केपी ओलीलाई चाहिँ नि कठालो समातेर सडकमा पछार्न सक्ने कोही माइकालाल जन्मिया छैन भन्ने मान्छे मै हुँ। कहिल्यै पनि मैले उहाँलाई खलनायक देख्न सक्दिनँ, उहाँ हाम्रो नायकै हो।
फुटबलको पेले देख्नुभएको तपाईँले, राजनीतिको एमाले अध्यक्षको नायक देख्नुभएको तपाईँले,
अहिले पनि उहाँ नायकै हो। अझ महानायक भएर सम्मानित ठाउँमा रहेर अब चाहिँ नि नयाँ नेतृत्वको लागि उहाँले चाहिँ नि एउटा चाहिँ सहयोग गरिदियोस् भन्ने कुरा हो। होइन अब उहाँ आफै अगाडि बढ्ने भनेर अगाडि बढिरहँदाखेरि एउटा प्रक्रियाबाट टुङ्गाउँ भनेर अहिले हामी भोटिङ प्रक्रियामा छौँ। के ठुलो कुरा भयो र अबको नयाँ नेतृत्वसहितको एमाले कार्यकर्तालाई माया गर्ने र कार्यकर्ता पङ्क्तिलाई पनि नेताहरूलाई सम्मान गर्ने
यदि माओवादीलाई वा पूर्व माओवादीहरू, अहिले त नेपाली कम्युनिस्ट पार्टीका वा नेता कार्यकर्ता प्रचण्डजी, माधव नेपाल जोसुकै हुन्, यदि उहाँहरूलाई एमालेको बारेमा व्रत चिन्तै कसैका बारेमा कोही पदमा भइदियोस् भन्ने नै हो भने यो महाधिवेशनमा भन्दा पहिले एमालेमा प्रवेश गरेर एमालेको कार्यकर्ता भएर एमालेका कार्यकर्ताले पत्याइदिएको भए पत्नी पनि भएर आएर मतदानमा सहभागी भएर पराजित गर्न लागेको भए हुन्थ्यो त। त्यस कारणले बाहिर बसेर एमालेको चिन्ता गर्नु पर्दैन। एमालेको चिन्ता हामी गर्छौँ, एमाले हामी बनाउँछौँ, बनेको एमालेबाट देशको नेतृत्व हामीले गर्छौँ।
तर कहिले महाधिवेशन नगर्ने, आयोजक कमिटी मात्रै बनाएका बनाइबस्ने राजनीतिक दललाई होइन कि महाधिवेशन गरेरै नयाँ नेतृत्व छान्ने दलहरूको लागि यो नेकपा एमालेको यो 11औं महाधिवेशनबाट यो सन्देश पनि हुन्छ होला भन्ने मलाई लाग्छ। प्रचण्डको पार्टी जस्तो एउटा पार्टी जोड्ने, एउटा पार्टी जोडेर आयोजक कमिटी बनाउने, महाधिवेशन गर्ने, तर 20औं 23औं वर्षसम्म चाहिँ आफू नेतृत्वमा रहनको निम्ति पनि महाधिवेशन नगर्ने। जुन
यहाँले केही समय अगाडि एउटा सन्दर्भमा भन्नुभएको थियो केपी शर्मा ओली फुटबलको प्ले भनेर यहाँले केही समय अगाडि एउटा सन्दर्भमा भन्नुभएको थियो। आज हरेक पत्रकारको प्रश्नमा तपाईँ फुटबलको केपी शर्मा ओलीलाई फुटबलको प्ले भन्ने व्यक्ति आज किन केपी शर्मा ओलीको विरुद्धमा भनेर पटक पटक प्रत्येक पत्रकारले प्रश्न गर्दा चाहिँ कस्तो फिल गरिरहनु भएको छ, कस्तो अनुभूति गरिरहनु भएको छ?
स्वाभाविक महसुस गरिरहेको छु। अब केपी ओली is KP ओली। नेपालको राष्ट्रिय राजनीतिमा एमाले फुटबल टिमको उहाँ पेले नै हो। यसमा मैले भनिरहँदाखेरि कुनै पनि हिंताबोध छैन, हैन। यो आजभन्दा 3-4 वर्ष अगाडि म शिक्षा मन्त्री हुँदाखेरि उहाँकै क्याबिनेटको अर्को एउटा मन्त्रीले चाहिँ केपी ओलीले चाहिँ नि राजीनामा दिएर मार्ग प्रशस्ति गरिदिनु भए गरिदेऊ, होइन भने उहाँलाई चाहिँ कठालो समातेर सडकमा ल्याएर पछार्छु भनेपछि केपी ओलीलाई चाहिँ नि कठालो समातेर सडकमा पछार्न सक्ने कोही माइकालाल जन्मिया छैन भन्ने मान्छे मै हुँ, होइन। र त्यसै चाहिँ राजनीतिमा उहाँ एउटा सक्षम, योग्य र हामी सबैले गर्व गर्ने र नेपालले नै गर्व गर्ने एउटा त्यहाँ राजनीतिक नायक हुनुहुन्छ। अहिले पनि म उहाँलाई राजनीतिक नायकको रूपमा मान्छु। देशले एउटा त्यस्तो एउटा महान नायक पाएको थियो, मान्छेले चिन्न सक्यो कि सकेन त्यो अर्को कुरा हो, हामी चिन्छौँ। एमाले गर्व गर्छ उहाँ जस्तो अध्यक्ष पाएर हामी यहाँसम्म आयौँ। अब उहाँलाई हामीले सम्मानित ठाउँमा रहेर भोलिको दिनमा उहाँले चाहिँ अभिभावकत्व ग्रहण गरेर आउने नयाँ नेतृत्वलाई सहयोग गरिदियोस् भन्ने हाम्रो चाहना हो। र अहिलेको यो 11औं महाधिवेशनले अब प्रतिनिधिहरूले जे फैसला गर्छ, हाम्रो भनाइ त यो हो, प्रतिनिधिले मतलब चाहिँ फैसला गरेको कुरालाई हामी सबैले मान्छौँ नै र चाहिँ त्यसले जे फैसला गर्छ जित्नेले हार्नेलाई समेटेर लिएर जाने, हार्नेले जित्नेलाई असहयोग नगर्ने, विरोध नगर्ने, जित्नेले हार्नेलाई लखेटेर पेलेर समाप्त गर्ने भावना नराख्ने, यो एक खालको सिङ्गो पार्टी एकमना एक ढिक्का भएर अहिलेको यो च्यालेन्जिङ स्थितिमा एमाले एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प छैन।
कुनै समय केपी शर्मा ओलीलाई नायक देख्नु भएको तपाईँले आज किन खलनायक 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 देख्दै केपी शर्मा ओलीको गुट छाड्नुभयो, त्यो साथ छाड्नुभयो?
कहिल्यै पनि मैले उहाँलाई खलनायक देख्न सक्दिनँ, उहाँ हाम्रो नायकै हो।
आज त फेरि उहाँको साथ त छाड्नुभयो नि यहाँले।
होइन, साथ पनि छाडेको छैन, हामी एउटै टिमभित्र छौँ, हामी एउटै टिमभित्र छौँ र हामी एउटै एमाले भित्रै छौँ। हामी कुनै मतलब बाहिर छैनौँ। त्यसैले
होइन, पार्टी त एउटैमा हुनुहुन्छ तर गुट चाहिँ फरक भयो नि।
छैन, गुट फरक छैन। हाम्रो गुटमा केही, हामी कुनै एमाले गुटमा छौँ। अब एउटा प्रक्रियामा नेतृत्व छान्ने क्रममा त्यहाँ प्रतिस्पर्धा हुने नै भयो, हामीले सहमत गर्न सकेनौँ, होइन, धेरै प्रयास गरेको। अब सहमत नहुँदाखेरि त एउटा प्रक्रियाबाट चाहिँ नि अब टुङ्ग्याउनु परेपछि त कुन पक्षमा जाने भन्ने कुरो टुङ्गो नभएसम्म हामी पक्ष विपक्ष हुन्छौँ।
टुङ्गो भएपछि हामी सबै एमाले पक्ष भएर अगाडि बढ्छौँ।
हो, त्यही त त्यो फुटबलको पेले देख्नुभएको तपाईँले, राजनीतिको एमाले अध्यक्षको नायक देख्नुभएको तपाईँले, अहिले चाहिँ के कारणले तपाईँले उहाँको साथ छाड्नु पर्यो?
मैले उहाँको साथ छाडेको पनि छैन, उहाँले पनि मलाई छाड्यो भनेर मलाई त्यस्तो खालको चाहिँ लाग्दैन।
होइन भनेको कुनै समय नायक देखेको मान्छेलाई आज त्यो नेतृत्व परिवर्तन गर्न तपाईँ किन लागिरहनु भएको छ?
होइन, अहिले पनि नायकै हो नि, अहिले पनि उहाँ नायकै हो।
उहाँको नेतृत्व
अझ महानायक भएर सम्मानित ठाउँमा रहेर अब चाहिँ नि नयाँ नेतृत्वको लागि उहाँले चाहिँ नि एउटा चाहिँ सहयोग गरिदियोस् भन्ने कुरा हो। होइन, अब उहाँ आफै अगाडि बढ्ने भनेर अगाडि बढिरहँदाखेरि एउटा प्रक्रियाबाट टुङ्गाउँ भनेर अहिले हामी भोटिङ प्रक्रियामा छौँ। के ठुलो कुरा भयो र भोलि एउटा विधिमा टुङ्गिहाल्छ, टुङ्गिएपछि भोलि उहाँसँगै हिँड्नु पर्दा पनि हामीलाई असहज छैन। अरू त्यसको ठाउँमा ईश्वर पोखरेल आउँदाखेरि पनि ईश्वर पोखरेल भनेको पनि नेकपा एमाले निर्माणको एउटा आर्किटेक्ट हो र यो पार्टीको स्थापनाकाल नेकपा मालेको स्थापनाकालदेखि आजसम्मको उहाँ पनि अर्को नायक हो। यो एमाले भित्रको एउटा अर्को नायक हो। भोलि उहाँको नेतृत्वमा कार्यकर्ताले चाहिँ नि उहाँले चाहिँ नि नेतृत्व चुनेको सन्दर्भमा उहाँले पनि केपी ओलीलाई अझ महानायकको ठाउँमा राख्नुहुनेछ र उहाँको चाहिँ नि सरसल्लाह र सुझावको माध्यमबाट नेकपा एमालेलाई उन्नत स्तरबाट अगाडि बढाउन उहाँले नेतृत्व गर्नुहुन्छ। हामी सबैले उहाँले सहयोग गर्छौँ। व्यक्तिगत रूपमा उहाँ नायक हुन्छ र हामी सबैले सामूहिक रूपमा सहयोग गर्छौँ। व्यक्तिगत जिम्मेवारी र सामूहिक भावनाबाट हाम्रो पार्टी अगाडि बढ्छ। यही ढङ्गले अहिलेको परिवर्तित स्थितिमा नेकपा एमाले नयाँ उत्साह र नयाँ सिराबाट अगाडि बढ्छ।
भनेको अहिले जो अध्यक्ष हुनुहुन्छ केपी शर्माले, उहाँकै नेतृत्वमा नेकपा एमाले रहिराख्दाखेरि, उहाँकै नेतृत्वमा निर्वाचनमा गइराख्दाखेरि जनताले अलिक पत्याउँदैनन् कि भनेर भन्ने यहाँहरू तपाईँको बिच, यहाँहरूको टिम बिच काहीँ न काहीँ त्यो खालको चाहिँ नै मनमा लागेर नेतृत्व परिवर्तनको तयारी गर्नुभएको हो।
त्यो त महाधिवेशन जुन सिङ्गो देशको कार्यकर्ताले जे फैसला गर्छ त्यो त मान्नै पर्यो नि। एउटा मान्य विधि त एउटा प्रक्रियामा गइसक्यो नि त। अब कार्यकर्ताहरूले नै सिङ्गो देशका चाहिँ नि 2226 जना कार्य प्रतिनिधिहरूले फैसला गरिदियो, निर्णय गरिदिइसकेपछि अब हामी कसैले यसलाई मान्दैनौँ भन्ने ठाउँमा हुँदैन। हामीले त्यो फैसलालाई मान्नै पर्छ, त्यही फैसलाको आधारमा अगाडि बढ्छौँ। तर परिवर्तित स्थितिमा हिजोको जस्तो ढङ्गले एमाले अगाडि बढ्दै बढ्दैन। अब जुनसुकै नेता आए पनि हामीले सामूहिक रूपमा यो पार्टीलाई उन्नत स्तरबाट अगाडि बढाउँछौँ।
भनेको हिजो चाहिँ एकलौटी थियो, एकल निर्णय थियो।
अब त्यो त पार्टीलाई चाहिँ नि विधिसम्मत ढङ्गले चलाउनु पर्छ। पार्टीलाई चाहिँ स्वाभाविकै रूपमा चाहिँ एउटा चाहिँ नि संस्कारमा चाहिँ लिएर जान सक्नु पर्यो। पार्टीमा कहीँ मतलब चाहिँ नेतृत्वमा कहीँ कतै अहङ्कार, दम्भ र घमण्ड आउनु हुँदैन। यो समग्र कार्यकर्ताको सुख दुःख र पीडामा नेतृत्व जहिले पनि त्यसमा गम्भीर बन्नुपर्छ र चाहिँ नि सम्पूर्ण नेताहरूले कार्यकर्तालाई माया गर्नुपर्छ, कार्यकर्ताले नेताहरूलाई सम्मान गर्नुपर्छ, कार्यकर्ताले नेतालाई सम्मान गर्ने, नेताले कार्यकर्तालाई माया गर्ने। अहिले चाहिँ अलिकति चाहिँ नेताहरूले चाहिँ नि आफ्नो कुरासँग असहमत र विमत रह्यो भने अलिकति चाहिँ नि मतलब अपमान गर्ने चाहिँ परिपाटी हाबी भइरहेको छ। यो कुराले करेक्सन गर्नुपर्छ। र कार्यकर्तामा पनि नेताहरूलाई सम्मान गर्ने बानी टुटेको छ। अबको नयाँ नेतृत्वसहितको एमाले कार्यकर्तालाई माया गर्ने र कार्यकर्ता पङ्क्तिलाई पनि नेताहरूलाई सम्मान गर्ने संस्कारबाट प्रशिक्षित गर्दै नयाँ र उन्नत स्तरबाट नेकपा एमाले अगाडि बढ्छ।
नमस्कार, स्वागत छ सुनौलो नेपालमा।
धन्यवाद छ अनुज भाइ।
अब आज महाधिवेशन चलिरहेको छ, मतदान भइरहेको छ। मतदान हुन चाहिँ किन ढिला भइरहेको छ? आम मान्छेहरू, लाइन बसेका मान्छेहरू भट्टाभट ढल्न सुरु गरिसके भन्ने समाचारहरू बाहिरिरहेका छन्।
होइन, मतदानको प्रक्रिया बिहान 10 बजेदेखि नै सुरु भएको हो। अब उम्मेदवारको सङ्ख्या पनि धेरै भयो, अब 301 छान्न पर्ने। अब विशेष गरी सुरुका साना साना थोरै उम्मेदवार भएका क्लस्टरहरूमा त सरासर नै हुन्थ्यो, तर विशेष गरी खुला महिला र पुरुषको हकमा चाहिँ त्यो छनौट गर्न पनि समय लाग्ने भएका कारणले गर्दा एउटा बुथमा, मतदान केन्द्रमा एकजना व्यक्तिले कम्तीमा पनि मत खसाल्नका लागि औसतमा 35 मिनटसम्म लागेको अवस्था देखिन्छ। जस्तो कतिपयले 25 मिनटमा भ्याउनु भएको छ भने कतिपयले 50 मिनट 55 मिनटसम्म लागेको अवस्था देखिन्छ।
त्यस कारणले गर्दाखेरि यो उम्मेदवारको सङ्ख्या नै सूची नै ठुलो भएको कारणले गर्दा ढिलो भएको, अरू केही कारणले होइन। अब नियमित मतदानको प्रक्रिया चलिराखेको छ। अब 900 प्लसको हाराहारीमा पुग्यो। अब भोलि बिहान 7 बजीसम्म यही हिसाबले हेर्दाखेरि पनि हामीले अनुमान गरेको अनुसार नै गइराखेको छ। प्रत्येक एक घन्टामा 100देखि 110को रेसियोमा मतहरू खसिरहेको अवस्था देखिन्छ।
त्यो मतदान गर्नका लागि बसेका प्रतिनिधिहरू चाहिँ के भन्दछन्, के काने खुसी गर्दछन् नेतृत्वको बारेमा चाहिँ?
होइन, नेतृत्वको बारेमा त एक प्रकारले अब सबै नेताहरू नै प्रतिनिधिका रूपमा आउनुभएको छ, सबै जिम्मेवार कमरेडहरू हुनुहुन्छ। उहाँहरूले अब अहिलेको विषम राजनीतिक परिस्थिति, जटिल राजनीतिक परिस्थिति सबै कुराहरूलाई हेरेर अब उपयुक्त फैसला गर्ने पक्षमा उहाँहरूको अब त्यो धारणा रहेको छ भन्ने बुझिन्छ। आम रूपमा भन्ने हो भने एउटा सक्षम पार्टी बनाउनका लागि, जुझारु पार्टी बनाउनका लागि, जनताका बिचमा बलियो र स्थापित मजबुत पार्टी बनाउनका लागि सोही बमोजिमको योग्य र सक्षम नेतृत्व चाहिन्छ भन्ने कुरा आम मतदाता प्रतिनिधि साथीहरूले बुझ्नुभएको छ। त्यही बमोजिम नै उहाँहरूले निर्णय गर्नुहुनेछ। एउटा सार्वभौम अधिकार चाहिँ अहिले 2263 प्रतिनिधिहरूलाई नै आफ्नो नेतृत्व चयन गर्ने त्यो अधिकार रहेको कारणले गर्दा उहाँहरूले विवेक पुर्याएरै चाहिँ नेतृत्व चयन गर्नुपर्छ भन्ने ठाउँमा उहाँहरूको सरसल्लाह पनि छ, उहाँहरूको धारणा चाहना पनि रहेको छ भन्ने कुरा बुझिन्छ।
तपाईँ त अब यो पटकको अध्यक्ष पनि केपी शर्मा ओलीलाई नै बनाऊ भनेर भन्ने पक्षको नेता, अब फुटबलको पेले हो केपी ओली भन्नेहरू पनि केपी ओलीबाट पेलिएर प्रताडित भएर केपी ओलीको विकल्प खोज्नुपर्ने स्थिति बनिसक्यो भनेर भन्न थाले क्या।
हो, हजुर। यो चाहिँ एउटा हामी सबैले बुझ्नु के पर्छ भने, जस्तो म अहिले केन्द्रीय सदस्यमा उम्मेदवार दिइराखेको छु, मैले चुनाव जित्दै गर्दा कार्यकर्ताको बलबाट जित्ने हो, प्रतिनिधिहरूको मतबाट निर्वाचित हुने हो। त्यस कारणले गर्दा म यदि अगाडि पार्टीको जिम्मेवारीमा पुग्छु भने कार्यकर्ता मतदाता प्रतिनिधिहरूको चाहना आकाङ्क्षा बमोजिम उहाँहरूको अनुमोदनबाट पुग्ने हो। यदि पुग्दिनँ भने पनि उहाँहरूबाटै नपुग्ने हो। त्यस कारणले गर्दा अब नेतृत्वप्रति अब आक्रोश राख्ने मनसाय मात्रै राखेर यस हिसाबले हामीले भावना व्यक्त गर्न हुँदैन भन्ने लाग्छ। सायद उहाँहरूले त्यो गर्नुभएको छ भन्ने पनि म ठान्दिनँ, किनभने हामी सबैको नेता हुनुहुन्छ श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू। अब पार्टीले अब घोषित रूपमा अभ्यास र मान्यता अगाडि सारेको कुरा के हो भने हामी एउटा जनवादको कार्यनीतिलाई स्वीकार गरेको, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने मान्यतालाई स्वीकार गरेको पार्टी भएको कारणले गर्दा नेतृत्व निर्माणको प्रक्रियामा हामीले आन्तरिक लोकतान्त्रिक अभ्यासलाई अवलम्बन गर्ने कुरा र त्यसमा को कमरेडहरू कता जोडिनुहुन्छ भन्ने कुरालाई खुला ढङ्गले छोडिदिने कुरालाई चाहिँ यसलाई अब अरू ढङ्गले बुझ्न हुँदैन भन्ने लाग्छ। त्यस कारणले गर्दा हर नेताहरू हामी त पार्टीका न कार्यकर्ताहरू हौँ, त्यसकारण पार्टीको झन्डा सिद्धान्त विचार बोकेर अगाडि बढेका आम कार्यकर्ताहरू र हामी सबैको भावना चाहिँ कसैको फरक हुनसक्छ। लोकतन्त्रमा लोकतान्त्रिक विधिलाई आत्मसात गरेर अगाडि बढ्दा यस्तो हुनसक्छ, यसलाई फेरि स्वाभाविक रूपले लिनुपर्छ। अब हाम्रो चाहना त सर्वसम्म ढङ्गले केपी शर्मा ओलीलाई बनाऊ भनेर वरिष्ठ नेताजीलाई पनि आग्रह गरेका हौँ, अनुरोध गरेका हौँ। भएन, स्वच्छ मर्यादित ढङ्गले प्रतिस्पर्धा भइराखेको छ। हार्दा पनि एमाले हार्ने हो, जित्दा पनि एमाले जित्ने हो, जित्नेले एमाले हार्नेलाई समेटेर लिएर हिँड्ने हो, फेरि पार्टी बनाउन हिँड्ने हो, यसमा दुई मतै छैन। त्यस कारणले गर्दा तपाईँ हेर्नुहोस् न, कुनै अस्वस्थ काहीँ छैन, कुनै अनुशासनहीनता केही छैन, सौहार्दपूर्ण ढङ्गबाट
होइन, फेरि जित्नेहरूले चाहिँ दशौँ राष्ट्रिय महाधिवेशनमा प्रतिस्पर्धा गर्नेहरूको हविगत बनाइदिने हुन् कि भनेर भन्ने चर्चा पनि छ कि दोस्रो चितवन दोहोरिने हो कि भनेर।
त्यस्तो एकदमै किमार्थ होइन, त्यो चिन्ता गर्नै पर्दैन। एमाले भएकाहरूले यस्तो चिन्ता गर्नै पर्दैन। हामी एमाले हौँ, अहिले प्रतिस्पर्धामा सहभागी भएका हामी एमाले नै हौँ। जित्दा एमाले जित्नुहुन्छ, हार्दा एमाले जित्नुहुन्छ, जितेकाहरूले हारेकाहरूलाई पनि, किनभने पराजित हुने त एउटा प्रक्रियामा नै पराजित भएको हो। आन्दोलनमा उहाँहरू अयोग्य भएको होइन, पार्टी निर्माणमा पार्टी काममा अयोग्य भएको होइन। भोलि अन्य हरेक क्षेत्रहरूमा फेरि पनि उहाँहरूको योग्यता क्षमतालाई साथसाथै लिएर मजबुत पार्टी, सुदृढ पार्टी, बलियो पार्टी होइन, मजबुत पार्टी बनाउने कुरामा त फेरि पनि लिएर हिँड्नुपर्छ। यो कुरा त केपी शर्मा ओलीज्यूले गर्नुहुन्छ। यहाँ त केवल नेकपा एमाले भित्रको मात्रै कुरा छैन, नेकपा एमालेको आन्तरिक जीवनको एकताको कुरा मात्रै छैन, सिङ्गो यो देशका विभिन्न चाहिँ शक्तिहरूलाई पनि एक ठाउँमा ल्याएर देशको चाहिँ देशलाई एकताबद्ध बनाउन पर्ने आजको आवश्यकता हो। त्यस्तो कार्यभार पुरा गर्ने सामर्थ्य राख्नुपर्ने दायित्व बोकेको एमाले र त्यसको नेतृत्व श्रद्धेय केपी शर्मा ओलीले कोही नेताहरूलाई प्रतिस्पर्धामा सहभागी भएर हारेकै कारणले गर्दा उहाँहरूलाई बिर्सिने, काममा सहभागी नगराउने, भूमिका नदिने भन्ने त कुरै छैन। उहाँहरूले भूमिका पाउनुहुनेछ। यो त सामान्य प्रक्रिया हो कमरेड। म पनि उम्मेदवार हो, मैले हार्न पनि सक्छु, हारे पनि म एमाले हुन्छु, एमाले भएर काम गर्छु। अरू साथीहरू पनि त्यही हो, जित्नेहरूले हाम्रो नेतृत्व गर्नुहुन्छ।
होइन, तपाईँ त केपी शर्मा ओलीकै प्यानलबाट हो, हारे पनि तपाईँलाई त्यत्रो धेरै फरक नपर्ला, तर केपी शर्मा ओलीलाई टक्कर दिएर त्यो उहाँसँग प्रतिस्पर्धा गर्नेहरूको त फेरि हविगत बिग्रिएला नि त प्रतिस्पर्धा।
यो टक्कर होइन, फेरि यो टक्कर किन पनि हो, हजुर टक्कर किन पनि होइन भने एकदमै नियमित हाम्रो राजनीतिले स्वीकार गरेको मान्यता हो यो लोकतान्त्रिक विधि, निर्वाचनको विधि। मैले अहिले पनि भने हामी प्रतिस्पर्धाको कार्यनीतिलाई स्वीकार गऱ्यौँ, जनवादको कार्यनीतिलाई स्वीकार गऱ्यौँ, पहलकदमी प्रतिस्पर्धा र श्रेष्ठता हामीले त्यो मान्यतालाई स्वीकार गरिसक्यौँ भनेपछि यसमा हामीले यसको परिणामलाई अस्वीकार कसैले गर्दैनौँ। हामी सबैलाई थाहा छ नि, जित्ने त दुईजना मध्ये एकजना हो। एकजना जित्नुहुन्छ भने थाहा छ भने अनि जित्नेले हार्नेलाई कुनै चाहिँ अनेकौँ हिसाबले दबाउने, होलो हेलो होचो हेलो गर्ने यो मान्यताबाट हामी जाँदैनौँ। मैले भन्ने खोजेको के कुरा हो भने सिङ्गो देश एक ठाउँमा उभिन पर्ने, एक ठाउँमा उभ्याएर देशको मियो बन्न पर्छ नेकपा एमाले भने पार्टीभित्रका नेता कार्यकर्ताहरूलाई त समेटेर खोजी खोजी समेटेर हामी अगाडि बढ्छौँ। यो प्रक्रिया आजको दिनको लागि मात्र, यसले कुनै गुट जन्मिँदैन पार्टीभित्र, कुनै उपगुट जन्मिँदैन पार्टीभित्र। कार्यकर्ताको बिचमा हामी सबै गयौँ, नेताहरू कार्यकर्ताबाट अनुमोदित हुने, पार्टीहरू जनताबाट अनुमोदित हुने, यो एउटा राजनीतिक मान्यतालाई आत्मसात गरेर हिँडेको पार्टी भएको कारणले गर्दा परिणामलाई इजिली हामी सबैले स्वीकार गर्छौँ। जे आए पनि सबैलाई समेटेर फेरि पनि फराकिलो र मजबुत पार्टी बनाएर मुलुकको आजको जटिल राजनीतिक परिस्थिति छ, अन्यलतापूर्ण र असाधारण परिस्थितिलाई ठिक ढङ्गबाट निकास दिने नेतृत्व हामीले गर्छौँ र देशको राष्ट्रियता, मुलुकको स्वतन्त्रता, स्वाभिमान र स्वाधीनतालाई जोगाउने पार्टी एमाले र यसको नेतृत्व केपी ओली हो र सबैलाई समेटेर
सो तपाईँहरूले 3 महिना अगाडि विधान महाधिवेशन मार्फत विधान नै संशोधन गरेर केपी ओलीलाई तेस्रो कार्यकालका लागि अध्यक्षका रूपमा अघि सार्यो केन्द्रीय कमिटीले।
अगाडि बढ्छौँ। हजुर
तर त्यसको प्रतिवादमा एउटा टिम नै खडा गरेर प्रतिस्पर्धा अहिले भइरहेको छ। यसले एक किसिमको विद्रोह जस्तो देखियो होइन? तर तपाईँहरूले त सर्वसम्मत तेस्रो कार्यकालका लागि केन्द्रीय कमिटीले नै निर्णय गरेको थियो, विधान नै त्यसैका लागि संशोधन गरियो भनेको छ। केही नेताहरूको आरोप छ तपाईँकै पार्टीभित्रको होइन, फरक मत राख्ने नेताहरूको।
यहाँहरूलाई ठिकै छ, मैले के आग्रह
जस्तो अब यो टकराव सधैँ रहिराख्ने त होइन, यो महाधिवेशन सकिएपछि पनि भन्ने छ क्या।
होइन, ठिकै हो, हजुरहरूलाई जुन चासो छ यसलाई स्वाभाविक रूपमा लिन्छौँ हामी, तर के बुझौँ भने यदि यहाँले भनेकै प्रश्न जस्तै गरी यो एमाले अगाडि बढ्ने हुन्थ्यो भने यही बिचमा विधान महाधिवेशन सक्यो, बिचैमा अनि छलफल गरेर केन्द्रीय कमिटी बैठक बोलाएर तेस्रो कार्यकालको अध्यक्षको रूपमा केपी शर्मा ओलीज्यू भइसक्नुभयो भनेर हामी भनिदिन्थ्यौँ नि त। किन भन्दैनौँ भने त्यो अधिकार त सार्वभौम प्रतिनिधिहरूलाई मात्रै छ, महाधिवेशनको हललाई मात्रै छ। अब त अहिले मतदानको प्रक्रिया नै चलिराखेको छ। मैले मत दिँदाखेरि केपी शर्मा ओलीलाई दिन्छु, अरू धेरै साथी प्रतिनिधि साथीहरूलाई सोद्धाखेरि केपी शर्मा ओली आजको दिनको चाहिँ यो एमालेको लागि मात्रै होइन, देशकै लागि पनि उहाँको नेतृत्व आवश्यक छ भनेर साथीहरूले भनिरहनु भएको छ। अब मतदानको प्रक्रिया चलिरहेको छ। अब के कुरा अब फैसला हुने कुरा भोलि 12 बजीसम्म हुन्छ।
अन्तमा एउटा प्रश्न, एउटा प्रचण्ड एमाले अब फुट्छ, दुई टुक्रा हुन्छ, एउटा समूह म कहाँ आउँछ भनेर प्रचण्ड माधवहरू उहाँ बाटो कुरेर बसिरहेछन्, के भन्नुहुन्छ?
हजुर
अझ उहाँ मैले यसैमा थपेँ, नेकपा एमालेमा त केपी ओली भन्दा अरू कोही रहँदै रहँदैनन्, सबै मसँग आउँछन्, हामीसँग आउँछन् पनि भन्नुभएको
हजुर,
गुगलमा भेटिन्छ तपाईँको पार्टीकै
छ कि।
अब होइन, यो कुरा त अस्ति 27 गते लाखौँ जनताहरू नेकपा एमालेको महाधिवेशन उद्घाटन सत्रमा जसरी आउनुभयो ती त्यस्ता प्रश्न गर्नेहरूको राम्रो जवाफ भइसकेको छ।
नेताहरूले भन्नुभयो।
अर्को कुरा तपाईँलाई भनौँ, नेकपा एमाले आफ्नो मेहनतले जनताको विश्वासले ठुलो बन्छ, ठुलो बनाउने अभियानमा छ। माओवादीभित्र विग्रह होला र त्यहाँका मान्छे लिएर एमाले फराकिलो बनाउला, हामी एमाले सोच्दैनौँ। अरूको विभाजनबाट आफू बलियो हुन्छौँ हामी कहिले पनि चाहँदैनौँ। हामी त्यस्तो मान्यता, त्यस्तो चिन्तनप्रति विश्वास पनि गर्दैनौँ। र माओवादी मात्रै होइन, केही राजनीतिक शक्तिहरू उहाँहरू भनेको काङ्ग्रेस बिग्रोस्, त्यसपछि हामी पार्टी जन्माउला, एमाले भत्कियोस्, त्यसबाट चाहिँ अब एक प्रकारले भन्ने हो भने त्यहाँबाट बाहिरिएकाहरूलाई लिएर पार्टी बनाउला, यस्तो सोचाइ बोकेर हिँड्नेहरूबाट यो मुलुक, त्यस्तो राजनीतिक पार्टीबाट यो मुलुकको निकास, जनताको हित, मुलुकका ज्वलन्त प्रश्नहरूको समाधान कसरी हुन सक्छ? त्यसकारण एउटा सटरका लागि सटर, राजनीतिक दलहरूका भित्र एउटा कुनै सटरभित्र एउटा सटर थपिएला, त्योभन्दा बाहेक केही पनि हुँदैन। र एमालेमा यति कुरा म प्रश्न शब्दमा भन्न चाहन्छु, कसैले एमालेको महाधिवेशनबाट लोकतान्त्रिक विधिको माध्यमबाट स्वच्छ प्रतिस्पर्धाको माध्यमबाट नेतृत्व चयन गर्दै गर्दा कोही साथी हार्ला जित्ला त्यो गौण विषय हो। त्यसैका आधारबाट केही मान्छेहरू हामी कहाँ आउला, हामी पार्टी यसो गरौँला, एमालेमा विग्रह अब हुन्छ, एमालेमा अर्को फुट हुन्छ भनेर जो देख्न चाहिरहेका छन्, जो त्यस्तो सपना देख्ने अभिलाषाका साथ लागिरहेका छन्, ती सबैका सपना यी चकनाचुर हुन्छ। नेकपा एमाले यो कमजोर एउटा राजनीतिक धरातलबाट विकास भएको नेता वा कार्यकर्ताहरूको जमात भएको संस्था सङ्गठन होइन। एउटा मजबुत राजनीतिक एउटा आन्दोलनबाट हारेर अगाडि बढेको नेता कार्यकर्ताहरूको चाहिँ एउटा सङ्गठन भएको हिसाबले त्यस्तो अपेक्षा गर्नेहरूका अपेक्षाहरू कहिले पनि पुरा हुने छैनन्। हामी यो पार्टीलाई यो महाधिवेशनपछि भोलि बेलुकैदेखि एकताबद्ध पार्टी निर्माणको पहल कदमी लिएर फेरि पनि जित्ने कमरेडहरूले पराजित उनीहरूलाई पनि साथमा लिएर उचित भूमिका दिएरै, उचित भूमिकै दिएर हामी अगाडि बढ्छौँ। यसमा अब कसैले धेरै चिन्ता गर्न पर्ने स्थिति छैन। एमालेको चिन्ता हामी एमालेहरूले नै गर्छौँ।
अनि ईश्वर समूह निकट नेताहरू त गुगलमा भेटिन्छ केपी ओलीले जित्यो भने भन्छन्, भन्न लागि त।
अब त्यो भन्नेहरूलाई छोडिदिनुहोस्। एमालेको चिन्ता एमाले गर्ने हो नि। बाहिर बसेर एमाले फुट्ने, मैले भन्न खोजेको बाहिर बसेर प्रचण्डहरूलाई एमालेको के आफ्नो पार्टी राम्रो बनाए भयो त?
अनि ती एमाले होइनन् अनि ईश्वर समूहका?
एमाले के गर्ने, एमाले कस्तो बनाउने, एमालेको नेतृत्व कसले चयन गर्ने, उहाँहरूलाई किन चाहिँ चासो? यदि चासो हो भने प्रचण्डजी त एमालेको पार्टीमा प्रवेश गर्न आउनु पर्यो, यही महाधिवेशनमा पनि प्रतिनिधि भएर आउनु भएर केपी ओलीका विरुद्धमा मतदान गर्न आउनु पर्थ्यो नि। एमाले भन्दा बाहिर बसेर अरू कुनै अमुक पार्टीमा बसेर अनि एमालेको नेता को हुनुपर्छ, सदस्य केन्द्रीय सदस्य को हुनुपर्छ, पदाधिकारी को हुनुपर्छ, अध्यक्ष को हुनुपर्छ भन्ने अधिकार त राख्दैन, त्यो त हामी राख्छौँ नि। 2263 प्रतिनिधि राख्छ नि। यदि माओवादीलाई वा पूर्व माओवादीहरू अहिले त नेपाली कम्युनिस्ट पार्टीका वा नेता कार्यकर्ता प्रचण्डजी, माधव नेपाल जोसुकै हुन्, यदि उहाँहरूलाई एमालेको बारेमा व्रत चिन्दै कसैका बारेमा कोही पदमा भइदियोस् भन्ने नै हो भने यो महाधिवेशनमा भन्दा पहिले एमालेमा प्रवेश गरेर एमालेको कार्यकर्ता भएर एमालेका कार्यकर्ताले पत्याइदिएको भए प्रतिनिधि पनि भएर आएर मतदानमा सहभागी भएर पराजित गर्न लागेको भए हुन्थ्यो त। त्यस कारणले बाहिर बसेर एमालेको चिन्ता गर्नु पर्दैन। एमालेको चिन्ता हामी गर्छौँ, एमाले हामी बनाउँछौँ, बनेको एमालेबाट देशको नेतृत्व हामीले गर्छौँ, एमाले गर्छ। त्यसको समग्रताको चाहिँ एउटा चाहिँ टावरिङ पर्सनालिटीका रूपमा समकालीन राजनीतिको एउटा त्यो शीर्षस्थ नेतृत्वको हिसाबले केपी शर्मा ओलीले एमालेको मात्रै नेतृत्व कुरा गरिराखेका छैनौँ। अहिले हामी यो देशको नेतृत्व केपी शर्मा ओलीले गर्नुहुनेछ, उहाँको कमान्डमा हामीले गर्छौँ। हस्, thank you so much.
हस्, धन्यवाद सहित शुभकामना।
हस्।
यो निर्वाचन हिजै हुनुपर्ने थियो, तर प्राविधिक कारणवश जसरी राम लक्ष्मण भोटिङ मेसिन हामीले प्रयोग गऱ्यौँ, त्यो भोटिङ मेसिनमा हामीले आएको प्राविधिक त्रुटिको कारणले आज बिहान मात्रै निर्वाचन सुरु भएको छ र यो निर्वाचनमा पनि कुनै पनि विवादरहित ढङ्गले यो निर्वाचन सम्पन्न हुनुपर्छ भन्ने हिसाबले सूचना प्रविधिको अधिकतम प्रयोग गर्ने हिसाबले यो निर्वाचन गर्दै गर्दाखेरि केही समय ढिलासुस्ती हुन पुगेको छ। तर स्वतन्त्र निष्पक्ष भयरहित ढङ्गले देशभरिबाट प्रवासबाट आउनुभएका प्रतिनिधि साथीहरूले यो निर्वाचनमा आफ्नो उत्साहवर्धक ढङ्गले निर्वाचनमा आफ्नो अभिमत प्रकट गरिरहनु भएको छ। उत्साहजनक ढङ्गले प्रतिनिधिहरूले आफ्नो अभिमत प्रकट गरिरहनु भएको छ।
आम आएका प्रतिनिधिहरू चाहिँ के भन्छन् नेतृत्वबारे? केपी शर्मा ओली कि ईश्वर पोखरेल के भन्दा रहेछन्?
हामी त एउटा स्वयंसेवक हौँ। हामी विभिन्न जनसङ्गठनहरूको तर्फबाट स्वयंसेवकका रूपमा खटेका छौँ। हामीले मतदाताहरूलाई लाइन लगाउने, असहाय अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकतामा राख्ने, महिला जुन सुगर प्रेसरका बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई सर्वप्रथम लाइन लगाएर लाइन लाउने कुरा हो। नेतृत्वका सन्दर्भमा प्रतिस्पर्धा, पहल कदमी र त्यसबाट श्रेष्ठता हासिल गर्ने सन्दर्भमा आफ्नो नेतृत्व चयन गर्ने क्रममा देश र प्रवासबाट आएका प्रतिनिधिहरू सार्वभौम हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ। त्यो भएको हुनाले उहाँहरूले आफ्नो विवेक प्रयोग गर्नुहुनेछ र सबल र सुदृढ एमाले र अहिले देखिएका सबै चुनौतीहरूका बीचमा जसरी नेकपा एमाले युवाहरूका मुद्दामा चिन्तित छैन, जसरी युवाहरूका मुद्दाप्रति नेकपा एमाले सचेत छैन भन्ने हिसाबले जुन हिसाबले नेकपा एमालेमाथि आरोप भइरहेको छ, प्रहार भइरहेको छ, ती सबै प्रहारहरूलाई चिर्दै नेकपा एमाले युवाहरूको पार्टी हो, नेकपा एमाले दलित, जनजाति, आदिवासी लगायत सबै वर्गको पार्टी हो भन्ने हिसाबले उहाँहरूले आफ्नो अभिमत प्रकट गरेर सबल र सुदृढ एमालेका निमित्त सक्षम नेतृत्व चयन गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
नमस्कार, सुनौलो नेपालमा स्वागत छ।
धन्यवाद।
यो मतदान प्रक्रिया चाहिँ किन ढिला भइरहेको छ, के छ? तपाईँले मत हाल्नुभयो कि होइन, तपाईँ प्रतिनिधि हो कि होइन, के हो खास? त्यहाँबाट सुरु गरौँ।
म यो 11औं महाधिवेशनको राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट प्रतिनिधि पनि हो। मैले मतदान गर्न बाँकी छ र यो मतदान चाहिँ किन ढिला भइरहेको छ भन्दाखेरि धेरै साथीहरू नेकपा एमालेको पार्टी बृहत पार्टी छ, धेरै नेकपा एमालेका कार्यकर्ताहरू, धेरै युवा पुस्ताहरू नेतृत्वमा जानको लागि उत्साहित छन्। त्यो भएको हिसाबले धेरै साथीहरूको उम्मेदवारी छ र एकजना मतदाताले धेरै ठाउँमा मतदान गर्नुपर्ने भएको हिसाबले अलिकति एकजना व्यक्तिले मतदान गर्नको निम्ति आधी घन्टादेखि 45 मिनटसम्म लाग्ने भएको हिसाबले अलिकति ढिला भएको हो कि जस्तो भन्ने मात्रै भएको हो। तर समग्र रूपमा भित्र हेर्ने हो भने एउटा हिसाबले सरसर्ती अगाडि बढिरहेकै स्थिति छ।
अब नेतृत्वको बारे चाहिँ प्रतिनिधिहरू के भन्दा रहेछन्? नेतृत्व चयनको विषयमा, नेतृत्व चयनको बारेमा
नेतृत्वको विषयमा मैले धेरै कुरा बोल्ने भन्दा पनि तपाईँहरूले यो 2-3 दिनदेखि हामीले जसरी सल्लाहगारीमा उद्घाटन सत्र गरेदेखि नै तपाईँहरू यति बेला नेताहरू बिचमा, कार्यकर्ताहरूको बिचमा तपाईँहरू पनि घुलमिल भइराख्नु भएको छ। यति बेला हामीले उद्घाटन सत्रदेखि यहाँसम्म आइपुग्दा, मतदान गर्ने परिस्थितिसम्म आइपुग्दा मलाई लाग्छ 80% भन्दा बढी मतदाताहरूले यो पार्टी राम्रो बनाउनको निम्ति, यो देशको निम्ति, राष्ट्रियताको निम्ति पनि हामीले फेरि पनि केपी शर्मा ओलीलाई नै मतदान गऱ्यौँ भने मात्रै यो देश जोगाउन सकिन्छ, यो पार्टी जोगाउन सकिन्छ, देशलाई पार्टीभन्दा राम्रो माथिसम्म राख्न सकिन्छ, जहाँ केपी ओलीको नेतृत्वमा मात्रै यो सम्भव छ भन्ने कुरा 80% भन्दा माथि प्रतिनिधिहरूले यसो भनिरहेका छन्। स्वाभाविक रूपमा यही चिजमै पेरिफेरीमै परिणाम आउँछ भन्ने मलाई लाग्छ
भनेको केपी शर्मा ओलीको जित सुनिश्चित।
र सुनिश्चित छ भन्ने कुरामा पनि जित त एक भोटले जिते पनि जित हो, दुई भोटले जिते पनि जित हो, तर 80% मत चाहिँ केपी शर्मा ओलीजीले ल्याएर भारी मतका साथ विजय हुनुहुन्छ भन्ने आम प्रतिनिधिहरूको बुझाइ छ, प्रतिनिधिहरूले बोलिरहेका छन्। यो प्रतिनिधिहरूको कुरा नै मैले समग्रमा एउटा प्रतिनिधिको रूपमा मैले चाहिँ तपाईँलाई व्यक्त गरेको हुँ।
अब जसरी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा दुई गुटसहित निर्वाचनमा जसरी गयो नि, आन्तरिक लोकतन्त्रको अभ्यास जसरी गर्यो नि, यसो गर्दै गर्दाखेरि चाहिँ एमाले अब टुटफुट विभाजनतर्फ सरिक भयो, त्यसरी अगाडि बढ्ने भयो। जसरी एक ढिक्का थियो पहिला, अब त्यसो रहेन भनेर भन्ने चर्चा चुलिँदै आएको छ कि त्यस्तो हो?
तपाईँले व्याख्या जसरी गरे पनि हुन्छ, तर स्वाभाविक रूपमा पार्टीको आन्तरिक जीवनमा पार्टीको एउटा पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई पनि व्यवस्थित गर्दै लान सक्यौँ भने अरू राजनीतिक अरू ठाउँमा पनि हामी नेकपा एमाले गरेको लोकतान्त्रिक अभ्यासबाटै बहुपदबाट पहिला एउटा चाहिँ महासचिवको धारणालाई नै व्यवस्थापन गरेर लैजाने कुरा, तर यसलाई बहुपद बनाएर लाने कुरा पनि हामी नेकपा एमाले सुरुवात गरेका हौँ। आन्तरिक लोकतन्त्र हाम्रो तपाईँले देख्नुभएको छ, कोही मुर्दाबाद र जिन्दाबादको नारा छैन। हामी सबै हिसाबले आफ्नो मन परेको मान्छेलाई जिताउने, मन परेको मान्छेको विचार मनपर्ने मान्छेलाई मतदान गर्ने, तर कसैलाई पनि मुर्दाबाद कसैलाई भोट नहाल भन्ने खालका यो तपाईँले पाइराख्नु भएको छैन। मलाई लाग्छ नेकपा एमालेको 11औं महाधिवेशनले महाधिवेशन गर्न खोज्ने दलहरूको लागि यो सन्देश हुन्छ जस्तो लाग्छ मलाई। तर कहिले महाधिवेशन नगर्ने, आयोजक कमिटी मात्रै बनाएका बनाइबस्ने राजनीतिक दललाई होइन कि महाधिवेशन गरेरै नयाँ नेतृत्व छान्ने दलहरूको लागि यो नेकपा एमालेको यो 11औं महाधिवेशनबाट यो सन्देश पनि हुन्छ होला भन्ने मलाई लाग्छ। प्रचण्डको पार्टी जस्तो एउटा पार्टी जोड्ने, एउटा पार्टी जोडेर आयोजक कमिटी बनाउने, महाधिवेशन गर्ने, तर 20औं 30औं वर्षसम्म चाहिँ आफू नेतृत्वमा रहनको निम्ति पनि महाधिवेशन नगर्ने जुन खालको परिपाटी बसेको छ, मलाई लाग्छ नेकपा एमालेबाट यो 11औं महाधिवेशन अरू एउटा लोकतान्त्रिक पार्टीको रूपमा, एउटा आन्तरिक लोकतन्त्रको रूपमा बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। यसले स्वच्छ परिस्थितिले पार्टीलाई अझ बलियो बनाउँछ, अझ मजबुत बनाउँछ र यो निर्वाचन प्रक्रियाबाटै आएका टोलीहरूले अरू थप कुराहरूमा पनि व्यवस्थित बनाएर लान्छ भन्ने लाग्छ। मलाई लाग्छ हामी राष्ट्रिय युवा सङ्घ नेपालको अधिवेशन पोखरामा गर्दाखेरि पनि हामी पनि लोकतान्त्रिक विधिबाटै प्रतिनिधिबाट निर्वाचित भएर भोटिङ भएरै म राष्ट्रिय युवा सङ्घ नेपालको उपाध्यक्षको रूपमा निर्वाचित भएर आज तपाईँको बिचमा छु। त्यसैले मलाई लाग्छ जसले नेतृत्वमा जित्नुहुन्छ उहाँहरूले पार्टीको काम गर्नुहुन्छ, पार्टीको नेतृत्व गर्नुहुन्छ। जो जो पराजित हुनुहुन्छ उहाँ पनि पार्टीमा सङ्गठित सदस्यको रूपमा विभिन्न राजनीतिक ठाउँमा जोडिएर पार्टी काममै जोडिएर मलाई लाग्छ नेकपा एमालेको लोकतन्त्र, नेकपा एमाले अझ मजबुत बनाउनको निम्ति यो महाधिवेशनले अझ सशक्त योगदान दिन्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।